एभ्रिवान, जोजोलोप्पा, welcome or welcome back to my channel. नयाँ हुनुहुन्छ भने चाहिँ हाई, म क्रिस्टिना श्रेष्ठ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म कहीँ गएको छुइनँ। आज चाहिँ मलाई यस्तो कुराको क्रेभिङ भइरहेको थियो, हिजोदेखि क्रेभिङ भइरहेको थियो। अनि आज चाहिँ म बनाउँछु भनेर प्लान गरिरहेको थिएँ, त्यही भएर म कहीँ पनि गएको थिइनँ। अनि म आज चाहिँ यस्तो स्पेसल बनाउँछु, स्पेसल त होइन तर पनि मेरो लागि चाहिँ स्पेसल नै हो। मलाई चाहिँ एकदमै धेरै मनपर्छ त्यो चाहिँ, त्यो पनि मेरो मम्मीले बनाएको चाहिँ यस्तो मिठो बनाउनुहुन्छ। अनि ठ्याक्क मम्मीले बनाएको जस्तै कुराहरू चाहिँ मलाई ठ्याक्क दिमागमा आइरहेको थियो। अनि म बनाउँछु घरमै भनेर सोचिरहेको थिएँ। अब म चाहिँ त्यो बनाउँछु। त्यो के हो भने चाहिँ म एकछिनमा भन्छु। अनि फर्स्टमा चाहिँ म के भन्छु भने हजुरहरूको यति धेरै माया र सपोर्टको कारण चाहिँ म डेली भिडियो बनाइरहेको छु। अनि मलाई डेली भिडियो पनि बनाउन जाँगर चलिरहेको छ। म कहाँ कहिले कहाँ कहिले कहाँ गएर म भिडियोहरू बनाइरहेको हुन्छु। आज चाहिँ म घरमै बसेर भिडियो बनाउने सोचिरहेको छु। अनि त्यो चाहिँ के हो भने चाम्रे भात। कतिलाई थाहा छ चाम्रे भनेर? हामी चाहिँ बच्चामा यति धेरै खान्थ्यौँ, म र मेरो भाइ चाहिँ यति धेरै खान्थ्यौँ कि चाम्रे भात चाहिँ। अनि चाम्रे भात चाहिँ हामीलाई चाहिँ मेरो भाइ र मलाई चाहिँ यति धेरै मन पर्थ्यो गाउँमा हुँदाखेरि। अनि मेरो मम्मीले चाहिँ जहिले पनि त्यो बनाइदिनुहुन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ एकदम आलुको सिजन हो यो यतिखेर चाहिँ। अनि यत्रो ठुल्ठुलो आलु पाउँछ क्या गाउँमा चाहिँ। अनि आलु यत्रो ठुल्ठुलो आलु काटेर यस्तो राउन्डवाला गोलो पारेर आलु, अनि आलुलाई पिरो पिरो बनाएर अनि चाम्रे भात यति स्कुलबाट आउँदा मजाले बनाएर राखिदिनुहुन्थ्यो। अनि यस्तो मिठो हुन्थ्यो, अनि हामी खान्थ्यौँ कि त्यो चाहिँ। अनि यस्तो मिठो लाग्थ्यो। अनि ठ्याक्क मलाई हिजो चाहिँ कस्तो खान मन लागेको त्यही चिज। अनि अहिले आलु पनि यत्रो ठुल्ठुलो छ नि त मसँग, अनि कस्तो धेरै खान मन लागेको भएर म त्यो चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि अब आज चाहिँ बनाउँछु भनेर लागि परिरहेको छु। अनि म चाहिँ चाम्रे भात कसरी बनाउँछु भनेर हजुरहरूले सानो सानो क्लिप बनाउँछु, किनभने मेरो किचन सानो भएको भएर प्रपर भिडियो खिच्न मिल्दैन त्यहाँ। सानो भन्दा भन्दै अझ तर लाइट मिल्दैन क्या त्यहाँ चाहिँ, त्यही भएर चाहिँ खासै प्रपर भिडियो बनाउनै मिल्दैन। त्यो भएको भएर मैले सानो सानो क्लिप चाहिँ हजुरहरूलाई बनाएर देखाउँछु। अब चाहिँ किचनतर्फ लागौँ है त। Bye bye. मैले भने नि किचनमा कतै पनि लाइटै मिल्दैन, तिमीले एकदम म ट्राई गरिरहेको छु। मैले चामल भिजाइसकेँ, अब चाहिँ म यत्रो आलु काट्छु है त। ल, मैले चाहिँ यत्रो ठुलो ठुलो आलु चाहिँ निकालिसकेको छु। अब यसलाई चाहिँ बोक्रा, हाम्रो गाउँको आलु चाहिँ प्रायः बोक्रा नतासिकन नै खान्छौँ कि हामी चाहिँ, किनभने अब यहाँको जस्तो हुँदैन नि त, उहाँ एकदम राम्रो हुन्छ, खासै विषादीहरू पनि हालेको हुँदैन नि त। सो यस्तै काट्छु म चाहिँ अलिअलि यसलाई सफा गरेर अनि काटेर हजुरहरूलाई देखाउँछु, कस्तो आकारको काट्छु भनेर पनि देखाउँछु ल म। आलु चाहिँ यसरी काट्नुपर्ने हुन्छ लोकल स्टाइलमा, हाम्रो गाउँको स्टाइल, रामेछापको स्टाइल अनि मेरो गाउँको स्टाइल हो यो चाहिँ। अनि यस्तो राउन्ड राउन्ड यत्रो ठुल्ठुलो काट्छौँ क्या हामी चाहिँ। अनि यसलाई टक्क यस्तो बवालले बनाउँछु म, यस्तो मिठो हुन्छ। हजुरलाई देखाउँछु है त बनाएर अब। बाई। किचन रुममा चाहिँ त्यस्तो धेरै लाइटै मिल्दैन, त्यही भएर भिडियो बनाउनु सम्भव होला जस्तो मलाई लागेन। त्यही हो, मैले के के इन्ग्रिडियन्ट हाल्छु भनेर मात्र हजुरहरूलाई देखाउँछु। मैले फुल भिडियो देखाउने मैले सोचेको थिएँ, किनभने लाइट कतैबाट पर्दैन, झ्यालबाट एकदम तल लाइट आउँछ अनि फेसै देखिँदैन, अनि बनाएको कुराहरू पनि केही पनि देखिँदैन। सो त्यही भएर मैले चाहिँ एकैचोटि बनाइसकेपछि के के हालेँ भनेर पनि हजुरलाई भन्ने छु है त। के के हालेँ भनेर चाहिँ म थोरै थोरै चाहिँ देखाउँछु, तर प्रपर भिडियो चाहिँ म देखाउँदिनँ, किनभने सम्भवै भएन क्या। सो त्यही भएर सरी, कुनै टाइम म कतै गएँ भने चाहिँ बनाउँछु अनि देखाउँछु है त। ल, मैले चाहिँ आलुको चानामा चाहिँ, हाम्रो गाउँमा चाहिँ चाना भन्छ है, फेरि हजुरहरूलाई अनौठो लाग्न सक्छ। त्यसमा चाहिँ जिरा अनि सुकेको खुर्सानी अनि लसुन मजाले मजाले एकदमै पिनेर हाल्यो भने चाहिँ खतरा टेस्ट आउँछ, केही पनि हालेको हुँदैन अरू। लसुन, सुकेको खुर्सानी, डल्ले छ भने डल्ले, अनि के भन्छ अरे, जिरा है त। जिरा चाहिँ कुटेरै हाल्नुपर्छ, त्यो पिनेको जिराले चाहिँ खासै टेस्ट आउँदैन। हामीले चाहिँ यसरी हाल्ने गर्छौँ घरमा पनि, त्यही भएर मैले पनि यहाँ त्यही गरेर हाल्दैछु। एउटा डल्ले खोर्सानी पनि हालिदिएको, एकदम पिरो होस् भनेर है त। पुरा बनाएर ल्याएर पाइन क्याफेमा आइ पनि सकेँ। हेर यहाँ, यिनीहरूलाई लिएर आइदिएको मैले पुरा खाजा आज गरेँ भनेर। खाना चाहिँ यति रेडी छ कि पहिल्यै रेडी हुन्छ। ल है, मम्मीको याद गरेर बनाएको छ। म त नखाने, कसलाई हो? चाँडो पुग्दैन ल। पिरो भएन है।
कस्तो भएछ?
त्यो बहिनीले आन्टी भने हो।
मिठो भयो? चिनी कम हालेको छु क्या मैले। मम्मीले बनाए जस्तो त अलि भएन, त्यो पनि बनाइदिएछु।
मेरो चिन्ता
चाम्रे गाउँको स्टाइल, सुर्केको गाउँको जस्तो चाना पकाएर। ल बा, हजुर कति पढ्नु भएको?
मास्टर हो।
दाजु।
+2, 12।
इन्टरमिडिएटै फेल।
ला हेत्तेरी।
किन?
अब
यता हेर्नु न।
के हो?
सटर तानेर, सटर पानी छिर्यो।
के ताने?
पानीभित्र।
फेल भएको भए अनि? ए बा, तपाईँ नक्कली हुनुहुन्थ्यो होला नि, फेल भयो नि। बा नक्कली हुनुहुन्थ्यो? के कसरी फेल भयो त?
कस्तो नक्कली भने नि?
गर्लफ्रेन्ड बनाउँदै हिँड्ने?
सक्कली नै हो क्या, नक्कली।
ए ल ल, सक्कली रहेछ बा। हाम्रो बा सक्कली पुरा बा। यो गरिदिनु बा। गर्नु न। बा, गर्नु न।
दुइटा गर्नु न, दुइटा।
आफै गरेर।
मैले गरिसकेको त्यति। ए, बाले हँसाउँछ।